बजारमा
यहीँबाट हो त।
Taplejung hotel eco view point,
दाइ हो माथिबाट।
Aju restaurant,
छैन बस्नु।
Taplejung, Taplejung,
अब सुनिताको तल
Taplejung.
Bus park यहाँ हो, कता हो?
खै
फोन गर्दैछु ल।
सिधै माथि हो?
हेलो काकी नमस्ते।
बस पार्क यहाँ भयो। शान्ति पाथिभरा ज्वेलर्स।
काकाहरूको फोनै लागेन त, कहाँ हुनुहुन्छ? हामी बजार आइसक्यौँ, यो राष्ट्रिय वाणिज्य ब्याङ्क।
त्यहाँ मेला लाग्ने ठाउँमै हो राष्ट्रिय ब्याङ्क यहीँनिर ब्याङ्क
कहाँ हो?
काका ए हो
कहाँ?
यो अस्ति मेला लाग्ने ठाउँ यही हो।
घर
हँ?
घर त
यता साइड लाउनु नि यो ठाउँमा।
चिन्नु हुन यता धरानको दाइ
कहाँ हो भन्नु त?
दिपेन्द्र चोक,
कहाँ हो दिपेन्द्र चोक?
वीरेन्द्र चोक।
वीरेन्द्र चोक?
ए यो वीरेन्द्र चोक कता हो? वीरेन्द्र चोक सिधै
अँ
सिधै जानु नछोडी बाटो नछोडी जानु।
सिधै कति टाढो छ? 1 किलोमिटर, आधा किलोमिटर
होइन पर्दैन आधा पनि पर्दैन।
के ब्याङ्क पो छ तपाईँहरूको त्यहाँ?
पक्का हो कि फेरि?
ए सानिया ब्याङ्क। ल ल ल ल ल ल ल जाउँ सानिया ब्याङ्क।
पाथिभरा जाने बाटोमा ताप्लेजुङ, ताप्लेजुङमा स्वागत छ हामीलाई।
हिँड्नु। ए राइट साइड छ, माथिल्लो साइड सानिया ब्याङ्क।
मेला
खै सानिया ब्याङ्क कता?
उयसको घर, उयसको उहाँ
बिचार दौडी फेरि यहाँ अस्ति मेलामा कुन
समीक्षाहरूको बसाउँछ।
तिमी आएको भनेको नानी?
अँ हिँड्नु न यता, हिँड्नु न अझै।
कता नि?
तिमी आइसक्यौ ताप्लेजुङ?
अँ आइसक्यो।
अनि किन कराइरहेको त? घरको लागि भइहाल्यो नि।
अनि उहिले 7-8 वर्ष आइसक्यो। अनि
ए
हिँड्नु हिँड्नु दाइ, सिधै हिँड्नु।
त्यहाँ गाडी छिर्छ त।
यहाँदेखि मास्तिर पो जानुपर्छ त।
कहाँ?
उयो ट्याक्सी पाउनु त यहाँबाट राइट,
त्यहाँबाट पनि छ, यता तलबाट पनि छ क्या बाटो।
यता माथिबाट जाउँ ल।
वान वे अरे, वान वे हो,
यो वान वे जाने माथि हो।
यो वान वे त
यहाँ गाडी चाहिँ उहाँ पाउँछ है।
माथिबाट जाने ल जाउँ, माथिबाट पनि हो, यता तलबाट पनि भेट्छ क्या बाटो। समीक्षा दिदीहरूको चाहिँ यहाँ तल हो क्या। यो ठ्याक्क त्यहाँ टर्निङमा।
ला गाडी छैन नि त,
सेल्फ सर्भिस।
गाडी यहीँ हुन्छ।
खै
लेफ्ट साइडमा एउटा बाटो छ, हेर्नु ल बाजु।
यहाँ भेट्छ
यो
यो।
यो
होइन अलिक अगाडि जाउँ न, यो होइन, लेफ्टमा यो राइटमा,
लेफ्टमा कि राइटमा?
लेफ्ट छ नि यता होइन,
ए जडीबुटी चोक। ब्याङ्कको नाम निशान छैन।
ब्याङ्क त तल्लो लाइनमा हो नि त, अलिक हिँड्नु न।
ए खोज्दा खोज्दै 5 बजे।
उयो होइन, ट्याक्सी स्ट्यान्ड हो, ट्याक्सी स्ट्यान्ड हो।
यहाँ पनि हुन्छ कि
कहाँ हो
अहिले तल जानु।
बाटो आएको छैन।
बाटो।
यहाँ छ एउटा बाटो, त्यो हो ताप्लेजुङ बजार सर ल घुम्दा घुम्दै आइपुग्यो ताप्लेजुङ बजार।
कता?
के ब्याङ्क भनेको खोइ त?
सानी ब्याङ्क तल हो, बजारमा हो क्या। यो हामी माथिल्लो बाटो आइरहेको छौँ।
कहाँ त्यहाँ जाने?
दुईवटा बाटो भेट्छ नि त।
घुम्न त्यहाँ जानुपर्ने फेरि।
यहाँबाट होला ल।
उयो बाटो हो यो चाहिँ होला।
यहाँ बोलाउनु न।
ल म यहाँ बोलाउँछु।
ट्याक्सी पनि यहीँ हो, उयो अगाडि रोकौँ न।
कहाँ कहाँ घर कहाँ?
यताबाट ल माथि तल। हेलो, कहाँ हुनुहुन्छ?
कता भने
रोक्नु नि यहाँ।
एकछिन न एकछिन, कहाँ पिछो बाटोमा
हामीले यता माथिल्लो बाटोबाट ल्याउनु भयो। माथि छौँ हामी त।
Bhattarai hotel, Bhattarai hotel and lodge. ताप्लेजुङबाट तल्लो फेदीसम्म ताप्लेजुङको यो के भन्छ भ्यानमा जाँदैछौँ।
तिमी मिस्टर दाईको नम्बर लियौ?
ताप्लेजुङबाट पाथिभरा जाने तल्लो फेदीसम्मको यात्रा शुभारम्भ।
1.5 घन्टा आउँछ होला। अनि त्यहाँ जानु पऱ्यो भने अलिकति
वान वे।
त्यो दुईजना खसेर,
भनेको छैन, पक्रिनेवाला
त्यो त दुईजना पनि खसेर तर हल्का गरेर
सीमा क्षेत्र प्रारम्भ भएको अवस्था। ल
गाडीहरू सुरु
इन्डियाबाट होइन नि।
इन्डिया होइन, पाथिभराको
फोन गऱ्यो मिना?
कसलाई?
प्रवेश
त्यो दबाई
तपाईँको लागि भन्छु, दाजुको लागि भन्छु।
5 थर।
काबेली 5 चढिसक्यो।
भन्छु हो।
जीवनजल, आइब्रुफिन, ब्रुफिन
हेलो काका, हेलो।
मन्दिर त त्यसो भए टुप्पामै होला है,
त्यहाँबाट हिँड्नु पर्यो,
टुप्पामा
टुप्पामै।
त्यहाँबाट हिँड्नु पर्ने रहेछ, उकालो रहेछ नि।
सिधै उकालो भन्थ्यो।
यो पाथिभरा जाने बाटो।
बाटो बन्दैछ। केही वर्षपछि पिच बाटो बन्ने सम्भावना बढी छ। आजको दिन चाहिँ यस्तो छ बाटो। उता आधा कस्तो ठोकाएर।
पुरै उल्टो।
यहाँ चाहिँ कुण्ड पनि रहेछ तल पुग्नुभन्दा माथि तलै।
दुईवटा डाँडा चाहिँ कति धेरै उयो छ नि, फरक छ नि। कुनै चाहिँ यत्तिकै तह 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 तह
Way to Pathibhara road in these days.
Buddha Guru अनि ल्याइदिनु नि त, अनि भोलि लानु पैसा। अनि भोलि लिएर दिन्छु भन्नु नि त, भोलि लिएर दिन्छु भन्नु। के भन्छ? अनि सिधै कुरा भोलि लिएर दिन्छु भन्न हो। अनि भोलि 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 अनि भोलि दिन्छु भन्दैन, मान्दैन। तिलक ए त्यहाँ दाइलाई भनेर ठुल्दाइलाई भनेर ल्याइदैन त अनि।
Way to Pathibhara road. Travel at Bolero powerful 4WD.
दाइ म पुग्न आँटेँ, म खाली आउँछु ल। होइन, म पुग्ने भन्दा नि 1300 पुगेँ कि, 1300 भन्दा ओतिर म तपाईँलाई फोन गर्छु नि। ल ल, झर चाहिँ म झर्छु।
अहिलेको बाटो हेर्दाखेरि यस्तो बाटो औला जस्तो थियो त। अघि आएको आधी बाटो हेर्दा
सगरमाथा पनि देखिन्छ
एकछिन पिच बनाउनु जाँदा
बिस्तारै
बिस्तारै। तैँले पढ्नु भने चाहिँ यो बाटो हिलो हुने रहेछ है, चिप्लो हुन्थ्यो होला।
जस्तै पानी पनि जान्छ।
जान्छ
तल्लो फेरि जाने बाटो यस्तो छ अहिले आजको अवस्था। हामी चाहिँ बलेरोमा जाँदैछौँ। भिडियो पनि कसलाई हाल्ने होला।
होला नि पुरो।
किनाको घडी खिच्ने बेला भयो बिस्तारै।
यसमा चाहिँ स्प्रिङ गरेको छ फेरि होइन? त्यसो नत्र भलफली हाल्छ होइन?
त्यो हात्ती चढ्दाखेरि मात्रै यस्तो हुन्छ नि, अगाडि हात्ती चढ्दाखेरि ढाडै दुख्छ भन्छ हात्ती चढ्दाखेरि।
पाथिभरा यात्रा हाम्रो यस्तो छ है, यस्तो छ बाटो।
यहाँ हिउँ परिछ है दाइ, जाडोमा जाँदा।
हजुर पर्छ, हल्लाइहाल्छ यतिको त।
यतिको राम्रै मान्नुपर्छ बाटो।
अझ आफै भएर यति कुदाउनु भयो, ड्राइभर भए कहाँ पुर्याउँथ्यो।
त्यहाँ त्यता
पाथिभराको तल्लो स्टप आइपुग्यो।
गाडी।
तल्लो फेरि पाथिभराको माथिको दृश्य यस्तो छ।
यहाँ त के बुकाएर राख्यो भने नि त्यस्तो विरोध गर्दैन नराखेको यति धेरै यात्री
संसदसम्म पुगेको छैन।
संसदसँग पुग्दाखेरि चाहिँ
यहाँको स्थानीय हामीलाई अरे
स्थानीय भन्दा पनि यहाँ यात्रुहरू नै बढेको छ।
यात्रु वान टाइम आउने यात्रु स्थानीय भने यहीँ बसिहाल्नु पर्ने।
गजबको दृश्यहरू हेर्न सक्नुहुन्छ है साथीहरू।
केबुल कार राखेको भए अहिले त डबल हुन्थ्यो।
जुन आनन्द छ, यो मजा छ आउने।
केबुल कार राखेको भए त अरूभन्दा हिउँ भेट्ने
अगाडि हातहरू गरेर त कता पुग्यो क्यामेरा त हातै गर्यो ल तलको माथिदेखि पुग्न लाग्यो। जाउँ है जाउँ। के भयो यहाँ पछाडि कहाँ देख्छ?
के देख्नु?
माथि स्क्रिनमा हेर, माथि स्क्रिनमा देख्छ?
एकैछिन त अब कताबाट देख्नु मैले एकछिन त पख्नु है।
ए
घुमेको छैन,
देख्छ।
एक नजर त्यहाँ हान्नु त फेरि केही सामान छुट्यो कि।
हेर्नु है, हेर्नु छुट्ला फेरि।
अरू त होइन, काका छुट्ला हो फेरि। कति लिन्छ टर्च लाइट?
अब कहाँ हो बाटो पनि थाहा छैन यस्तो भने हेरौँ न।
खोइ बाटो कता थाहा छ? को पहिला आएको छ?
म
ल हिँड अगाडि।
बाटो जाने भन्नु झन् अँध्यारोमा अर्को बाटो पऱ्यो भने हात
ठुलो फेती ताप्लेजुङ।
दर्शन गरेर आइपुग्यो।
हामी चाहिँ ठ्याक्कै उल्टा भनेर राखेको छ। तल ठुलो फेदी, यो सानो फेदी हो। तल सानो फेदी, यो ठुलो फेदी हो।
ए हामी कता उताबाट आउनु छैन, यताबाट हौ त्यताबाट होइन, ऊ तलबाट।
कता?
ठुलो फेदी ताप्लेजुङबाट देखिने दृश्यहरू।
आवाजै भएन नि, भयो हुन्छ नि।
दाजु पहिला यता,
पहिला कता हो?
पहिला यता गणेश।
यहाँबाट सुरु हो नाना।
लाइन बस्नुपर्छ अरे?
लाइन बस्नुपर्छ है।
कहाँ चाहिँ लाइन बस्नुपर्छ?
ओह यहाँ सिधै मन्दिरमा, मेन मन्दिरमा।
के को लागि मेन मन्दिर चाहिँ ए यहाँ गर्दै गर्दै जाँदा हुन्छ।
यहाँ गर्ने, यहाँ सुरुमा यहाँ गर्ने।
खोइ बिना खोइ
खोइ भर्खर नै देखेँ कहाँ
कहाँ जानुभयो?
तुरुन्तै गयो खै त।
अब सिधै तलै झर्ने हो।
फोटो दामी दामी खिच्नु भयो तपाईँले त,
तपाईँलाई कसरी अघि झर्नु भयो क्या त्यसरी झर्नु।
क्या क्लियर है।
निड्याङ क्लिन भयो, त्यही खुसी लाग्यो।
त्यही होइन, सही मौसम। यहाँ पहिला
त्यसो मन्दिरमा सँगै हुँदैन है। यहाँ आउँछ यता,
यो गणेश
यहाँ आउनु नि।
खै यहीँ देखाएको थिएँ मिलेको कता छ?
त्यताबाट त देखिन्छ
दाजु यता यता यता।
आमा हो त्यहाँ बस्ने त लट्ठी दिएको अरे।
यहाँ महादेव,
मरेर नि मरेर
घर चाहिन्छ।
बलिहाल्नु पनि
बलिहाल्नु।
ल भयो माथि पुऱ्याउनु भयो निकालेको पऱ्यो, केही छैन, केही छैन।
हामी नजानु।
यो किन धर्ने? होइन, जाँदै गर्दा हामी आउँछौँ। होइन, यहाँ बसेर कहाँ बसेर के के खाउँ अनि झरौँ तल त्यो गेटको अगाडिको ठ्याक्कै घाममा। बलिन नि म उता बुवासँग गफ गर्छु।
ल हुन्छ, पर भाइ यहाँदेखि कता?
बनेको
म पनि खिच्ने।
ल आमाको बाबाको खिच्नु बुवाको निस्क्यो नि।
त्यताबाट त आयो, यताबाट।
चढाएर
त्यो त त्यहाँ चढाएर बाँध्ने नि।
चढाएर बाँध्ने हो, तलबाट लिने चढाएर बाँध्ने।
अब यता कता? यता आउनु सँगसँगै, म सँगसँगै आउनु, म सँगसँगै आउनु है। यताबाट आउनु, म त्यहाँ ढोग्नु पर्ने। ल आउनु घुमेर
टपरी खै टपरी।
टप्परी आउनु घुम्नु पहिला। होइन त्यहाँ त्यो पहिले ठिक पारेर हुन्छ क्या, लाइन बस्नुपर्छ त्यहाँ। लाइन त बसिरहेको छ।
लाइन बाजु बसिरहेको छ।
छ दुईजना, ऊ पनि बसिरहेको छ, राजु पनि।
यो चलाउनु
ल
धेरै नखानु रे। खाली पेटमा पखाला
मेरीको खै त
यहाँ ऊ बसिरहेको छ ऊ पर।
भयो कुबेर उता भयो होइन।
कहाँ कुबेर कञ्चनजङ्घा यो होइन, कहाँ देखाउनु?
फेरि बालेको छैन त, खै नबालिक लगेको बिना बालेर लैजाऊ भन्दैछ।
सँगसँगै आउने सबै। जय पाथिभरा माता।
माता रक्षा गर्नु, सीता रोग बिहान नलागोस्।
ज्वाइँहरू आएको यताबाट है, यताबाट।
तेल धेर राख्नु, तेल धेर।
जय पाथिभरा माता कि जय, जय पाथिभरा माता कि जय।
बिस्तारै बिस्तारै।
ए
उता घुमाउनु एकपल्ट।
अगाडि गएर
देखाऊ त्यहाँ।
एक फन्को घुमेर अनि ती चढाएर आइदिनु।
पाथिभरा माताको दर्शन वरिपरि।
हजुर।
समाउँदैन यो नदेखाउ देख्छ
खै।
भएन।
बत्ती बालेकै छैन।
ल भगवान्को आशीर्वाद।
बत्ती बाल्ने यहीँ हो। योगै छेउमा राख्दा।
ताप्लेजुङको पाथिभरा दर्शन गरेर हामी अब फर्किँदैछौँ।
सबै अरू कति भर्खर
पाथिभरा दर्शन गरियो, हाइटमा जान्छौँ। यो चाहिँ तपाईँको पाथिभराको यो भोग नखाने पाथिभरा माताको मन्दिरमा जाने जान्छु।
अब अटो ओह्रालो कसरी गर्ने?
बिस्तारै स्लो मोसनमा। यहाँ चाहिँ पाथिभरा भोग नखाने पाथिभरा। यो चाहिँ भोग नखाने पाथिभरा माता।
पाथिभरा मन्दिरबाट देखिने हिमालहरू र पहाडहरूको दृश्य।
उहीँ उता ओह्रालो पर्दैन तल।
नदी पनि चढेर। हामी चाहिँ पाथिभराको मन्दिर माताको दर्शन गरेर फर्कँदैछौँ। आजको मौसम पूर्ण रूपमा क्लियर छ।
पाथिभरा माताको पनि मजाले दर्शन गरिहाल्यो।
फेरि बस्नै पऱ्यो, फेरि स्टप गर्नु पऱ्यो पाँचपल्ट।
नखाने।
पाथिभरा मन्दिर दर्शन गरेर जाने क्रम पनि बढ्दछ, आउने क्रम पनि बढ्दछ। आज चाहिँ शनिबार, पहिला पहिला शनिबारभन्दा दर्शकहरू कम जस्तो भन्ने सुन्नुमा आएको छ।
कुटुम कुटुम गयो भने डर लाग्छ।
कहाँ घुम्नु जानु, खुट्टा दुखिहाल्छ नि।
त्यही भने
बिस्तारै स्लो बस्नु, हावा छैन। 3 बजे तल पुग्नु पऱ्यो, तल फेरि 3 बजे तल फेरि पनि 5 बजे पाथिभरा के अरे ताप्लेजुङ
3 बजे होइन, 10, 11, 12 बजे पुग्छ नि होइन।
माथि फेरि 12 बजे त्यहाँ खाना खानु पऱ्यो।
धेरै बेर बसिस् भने घुँडा दुख्छ, त्यहाँ खुट्टा जाम हुन्छ।
मैले भनेको नि त यस्तो त्यो बस्यो भने खुट्टा जाम हुन्छ भनेर बिस्तारै हल्कै।
तर जति खुट्टा दुख्नु पर्ने दुखेन हौ, अहिले त्यस्तो फिलै भएको छैन।
त्यही त भने त अनिखेर निकै नाच्ने खुट्टालाई एक्सर्साइज जस्तै। हजुर
सिधै।
सातु, ए सातु, सातु छ नि, तातो पानी छैन।
आइपुग्यो आइपुग्यो,
बिस्तारै गएर दर्शन गरेर आउनु है दिदीहरू।
यहाँसम्म आइपुग्नु भयो, राम्रो हो।
राम्रो नि, कति कति बिस्तारै
तातोको लागि मकै खानुहुन्छ?
भयो, खानु सक्दैन नि।
हुन्छ,
बिस्तारै बिस्तारै गएर पुगिहाल्छ, पुगिगयो अब।
अब पुगिगयो पुगिगयो।
के भयो?
घाम लागेपछि हिँड्नु गाह्रो मात्रै होइन, हिँड्नु गाह्रोको टाइम यस्तो बेस्ट दुनियाँली रात।
नजिकै छ अब।
त्यो बत्तीमा मात्रै हिँड्न पनि गाह्रो पो हुन्छ त।
अँ
झलक झिलिक।
आयो पकाएर मजाले पनि खानु पाइन्छ।
भाइ, यो के बनाएको?
यो पनि उयो नै हो।
पार्टी के होटेलहरू जस्तो?
यहाँ चाहिँ मान्छे बस्नु बनाउने होला नि।
होइन।
अब होला नि, अब कसैले पाइन्छ भनेको थियो होला।
हामी चाहिँ पाथिभरा माताको दर्शन गरेर फर्कँदैछौँ। मेरो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ जाने बाटो र हामी चाहिँ फर्किँदैछौँ अहिले।
यसरी नै गयो भने चाहिँ पुग्छ होला।
मैले दाजु सक्नुहुन्छ सक्नुहुन्छ भने कि जब तपाईँ हिजो त्यो 3 घन्टा हिँडेर आउनुभयो नि, ग्यारेन्टी दिएको थिएँ, पत्याउनु भएन जयको कुरो। मेनुकाको तालमा हिँड्नुभएको भए आमा सोडेड आइपुग्ने, सोडेड। मैले छक्क परेँ हिजो त। यस्तै हो भने त मेनुका त यो अन्नपूर्ण बेस क्याम्प पठाएन नि अनुसार हिजो हिँडेको हेर्दा एक ठाउँ नबसी आउनु भने कम हो, म दुई ठाउँ बसेँ।
ए म त धेरै यसो उभियो, तिन चार पल्ट हिँड्यो, श्वास श्वास हुन्छ।
ए हिजो उज्यालो भयो भए मेनुका भिडियो त छक्क पर्नु। यस्तो हो, यस्तो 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 हिँड्ने धेरै
त्यसैले हिँड्नु सकेछ नि।
पछाडिबाट
दुईजनाले लाइट देखाइदियो मलाई, आमा हिँड्न सक्नु भएन, लाइट छैन तपाईँको।
हजुर दुईजना त फलो गरेको गरेको कि माथिसम्म है, माथिल्लो ट्याङ्कीभन्दा माथिसम्म फलो गरेको, त्यहाँबाट चाहिँ अब अलिक नजिक आयो होला फलो गर्नु सक्यो।
जुनै राख्न एकदम मजाले हिँड्छ। कति बजी हामी झरेको? 10 बजे
कति हेर घडी कति मिनट लाग्दो रहेछ?
हेरेको 10 बजे आयो।
10 बजे। हामी चाहिँ पाथिभरा मन्दिरबाट ठ्याक्क 10 बजे तल झर्दैछौँ।
अब तल होटलहरू त झापालीमा होला।
सक्नुहुन्छ भने फुर्सद मिलाएर एकपल्ट दर्शन गर्न आउनु होला भन्ने अनुरोध गर्दछु सबैलाई। कोही कोही त 5 टाइम आउने भेटाए मान्छेले। यो चाहिँ पाथिभरा मन्दिरको मुख्य प्रवेशद्वार। माथिबाट हामी प्रवेशद्वारमा आइपुगेको छौँ अहिले। यहाँ आएर हिम श्रृङ्खलाहरूको दृश्यहरू अवलोकन गर्न सक्नुहुन्छ।
होइन, तलै जाउँ न। तल उयो अघि मास्टर ठुलो घन्टी छैन, हो फेरि पालीफुले लाने नि त।
यो मभन्दा पछाडिबाट चाहिँ आउने बाटो हो।
तलै जाउँ।
यो घरमा अनि मान्छे छैन।
छैन।
यहाँ चाहिँ राम्रो के बनाएको यो?
बस्ने ठाउँ साथी साथी आएर बस्ने
यहीँ आउँछ अब,
भयो, कस्तो राम्रो फुल छ।
खाने ठाउँ
यहीँबाट आउँछ।
उताबाट मलाई खिचिदिनु भएन।
आयो बस्यो।
जाँदा सँगसँगै आएको।
गर्ने खालको।
टोपी लाउनु। टाउको दुख्छ यो
खानु छ अन्त चना त्यति
पाथिभरा माता की जय।
पाथिभरा माता की पाथिभरा माताले सबैको रक्षा गरून्।
जय। जय। ल लाग्यो
यो चाहिँ हामी पाथिभरा मन्दिर दर्शन गरेर फर्कँदैछौँ। यो बाटोभरि घन्टीहरू राखेको छ। मनोरम दृश्यहरूको साथै पाथिभरा माताको दर्शन गर्न पाइन्छ। हिमाल हेर्नुहोस्, आजको मौसम पूर्ण क्लिन क्युट हिमाल देखिरहेको छ। तिमी साइडमा घन्टी बजाउँदै हिँड्नु, यताबाट घन्टी बजाउँदै बजाउँदै आउनु, बजाउ बजाउ। जतिसुकै अप्ठ्यारो बाटोहरू भए पनि यहाँ आएपछि मन आनन्द हुन्छ। जुनेली रातमा त कस्तो मजाले हिँड्ने होला यहाँ। पाथिभरा जाने बाटो हेर्नुहुन्छ भने मेरो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ। हामी चाहिँ फर्कँदैछौँ र चढ्ने बाटो अगाडि मेरो ब्याकग्राउन्डमा छ। तपाईँ आउनुहोस्, पाथिभरा माताले पुर्याउनुहुन्छ। बिच बिच बाटोमा यस्तो दृश्यहरू हेर्न सक्नुहुन्छ तपाईँले, मनै लोभ्याउने भ्यूहरू हेर्न सक्नुहुन्छ यहाँबाट।
राति भ्यू देखेन।
रात
यहाँ त जम्मै ढुङ्गा पो रहेछ है, पहिलाको दर्पणहरूमा।
तिमीले खोइ के भन्थ्यौ, केले छाको केले छाको भन्ने?
इस्कुसले छाना लगाइदिन्छ नि, म त्यस्तै होला।
लाली गुराँस हुन्छ। सही टाइममा आयो भने त टन्नै लाली गुराँस पो हुने रहेछ यहाँ त।
यहाँ भक्तजनहरूको लागि अलिकति पानी र घामबाट सुरक्षा होस् भनेर दृष्टिकोणले यस्तो लगाइदिनु भएको छ माथि। मेरो ब्याकग्राउन्ड परोस् देख्न सक्नुहुन्छ। तर यो चाहिँ धेरै तलसम्म छैन। हामी चाहिँ बिहान गएको रातिको बिहान 3 बजी हिँडेको, 5:20मा आइपुग्यो होइन पाथिभरा।
घुमाएको भयो कसले धर्म हुन्छ।
3 बजे हिँड्दाखेरि हामी 5:20मा पाथिभरा मन्दिर पुगेको थियौँ है। नो रेस्ट, फेरि रेस्टै नगरिकन कन्टिन्यू स्लो मोसनमा कन्टिन्यू हिँडेर हामी 3 घन्टा 20 मिनट जस्ट, 2 घन्टा 20 मिनट, 3 बजेदेखि 5:20मा हामी पाथिभरा पुगेको थियौँ।
2 घन्टा
सहिलो चाहिँ नजिक आइसक्यो, 9:40। स्लो मोसनमा जानु चाँडै पुगिन्छ। नो रेस्ट, कन्टिन्यू वाक गर्दा चाहिँ
अहिलेहरूलाई कति गाह्रो भयो।
सजिलै पुग्न सकिने रहेछ भन्ने अनुभव हामीले बटुलेका छौँ है।
माथि हौ
ल हाम्रो दाजुलाई चाहिँ यसरी भरे बोकाएर लानु पऱ्यो, हेर्न सक्नुहुन्छ। हाम्रो ट्याक्सी भाइ यसरी बोकेर लानुहुन्छ। ट्याक्सी भाइले आनन्दले उहाँहरूको यो धर्म गर्न आउने मान्छेहरूलाई चाहिँ बोकेर लाउनु उहाँहरूको धर्मै हो। यसो छ भने यसरी बोकेर लानुहुन्छ। कति किलोसम्म बोक्छ भाइ?
70।
70 किलोसम्म, म्याक्सिमम् 70 किलोसम्म। अब यहाँबाट तल माथिल्लो फेदी कति घन्टा लाग्छ?
अब त्यस्तै लाग्दो नि घन्टा।
1 घन्टा।
हजुर।
ल हेर्नुहोस् दर्शकवृन्द, यसरी चाहिँ बोकेर लाँदा टक्कै 1 घन्टामा माथिल्लो फेदीसम्म पुगिन्छ।
अब बसेन त त्यो अन्जान त।
ठिक छ है।
साथी छैन? साथी छ कि?
ए बस्ने ठाउँ त बस्ने ठाउँ राखेर हुन्छ गर्नु।
यसरी चाहिँ बोकेर पनि लगिन्छ। हिँड्न सक्नु भएन भने यहाँ मानव ट्याक्सीको पनि व्यवस्था छ। माफ गर्नु दर्शकवृन्द, मैले यहाँ भाइलाई चाहिँ ट्याक्सीको उपनाम दिएकोमा क्षमा गर्नुहोला।
के हो भने हामी त दुई भोकेरै भएको हुन्छ यति ठाउँबाट।
उहाँहरू भन्नुहुन्छ हामी ट्याक्सी आयौँ ट्याक्सी आयौँ भन्नुहुन्छ, त्यही भएर मैले भनेको। यो पाथिभरा दर्शन गर्नुलाई भारी बोक्ने मान्छे बोक्ने को पिर नगर्नु, मजाले भेटिन्छ। रातिको 10-11 बजीसम्म, दिनभरि त भइहाल्यो होइन, राति शुद्धको व्यवस्था छ। अब हाम्रो यहाँबाट चाहिँ दर्शकहरूलाई घाम पानीबाट चाहिँ सुरक्षा होस् भनेर चाहिँ बनाएको थियो। अब यसपछि तल झर्दा चाहिँ छैन है, फेरि यस्तो छ हेर्नुहोस्। योभन्दा तल चाहिँ घाम पानीबाट जोगिँदैन हामी, केही सामानहरू बोकेर आउनुपर्छ। यो माथिल्लो फेदीबाट सुरुको घन्टी बज्ने यही हो दर्शकहरू। माथिल्लो फेदीबाट घन्टी बज्छ यहाँ सुरु। यहाँ आएर तपाईँले मनमोहक दृश्यहरू अवलोकन गर्न सक्नुहुन्छ। हेर्नुहोस् मेरो पछाडि यसरी घन्टी बज्छ। यहाँ आएपछि घन्टी बजाएरै माथि चढ्नुपर्छ है फेरि।
पाथिभरा मातालाई म आउँदैछु है भनेर सङ्केत दिने जस्तो लाग्छ मलाई। हामी चाहिँ जाँदै गर्छौँ बिस्तारै, हाम्रो यिनै यही हो। अब यो ओह्रालोमा उकालोमा योभन्दा स्लो थियो,
उनीहरू पनि त्यही त हो नि, धेरै त्यो
ओह्रालो पनि त्यस्तै स्लो छ।
त्यो भरेकोमा एक एकवटा ठुल्ठुला। पहिला पहिला कसलाई डोको बनाएर अगाडिको भाग पछाडिको भाग निकालेर कस्तो गाह्रो गरेर बोक्नु पर्थ्यो है।
हजुर,
मान्छेले त्यो नक्सा बनाएपछि अहिले कति सजिलोसँग। तर डाँडा काँडा रमाइलो देख्ने कम्ती पखाउ छ त। 1 2 3 4 5 6 7 8 9 10।
पाथिभराबाट देखिने दृश्यहरू हेर्नुहोस् पछाडि, यस्तो दृश्य अवलोकन गर्न सक्नुहुन्छ। यहाँ हिँडेको, उकालो चढेको, ओह्रालो झरेको, तपाईँको ओह्रालो झरेको यादै थाहै हुँदैन।
ओह्रालो
पहाड हेर्दा हेर्दै हाम्रो मन शान्त हुन्छ, हिँड्दा हिँड्दा थकाइ पनि लाग्दैन। तर जोगिएर भने हिँड्नुपर्छ।
पानी किन त भाउ त होइन झर्नु पर्ने पर्दैन, पर्छ नि, पर्छ नि। त्यही अब त्यो 2 घन्टा कि कति घन्टा है
हामी चाहिँ पाथिभरा मन्दिर दर्शन गरेर फर्कने अवस्था। ए बिस्तारै जानलाई चाहिँ मेरो ब्याकग्राउन्डको बाटोहरू हेर्न सक्नुहुन्छ।
भ्यास लाग्छ त, भ्यास लाग्दैन अब
यहाँ गीत गाउँदै हेर्दै दृश्यहरू हेर्दै आउन सकिन्छ। आज चाहिँ हामीले मौसमले 100का 100% चाहिँ साथ दिएकोले हामीले सकुशल गएर दर्शन गरेर सकुशल फर्कँदैछौँ।
पानी त सक्यो होला नि हाम्रो।
यसरी गीत सुन्दै हिँड्नुको मजै बेग्लै हुन्छ है। फेरि मैले चाहिँ यस्तो स्पिकर ल्याइनँ, बिर्सेछ थियो।
तपाईँ त क्यामेरातिर मात्रै ध्यान दिनु भएन, बाटोमा पनि ध्यान दिनु।
दर्शकहरू स्लो मोसनमा आउँदै हुनुहुन्छ बिस्तारै। हामी ओह्रालो झर्दैछौँ।
मान्छेलाई घुमाउनु पर्छ नि,
उकालो चढ्न जति गाह्रो छ ओह्रालो झर्न 100% सजिलो छ। कन्टिन्यू हिँड्नुहोस्, स्लो मोसनमा हिँड्नुहोस्, नबस्नुहोस्, थाकिँदैन रहेछ। हामी त बस्दा नबसी पुग्यौँ, यत्तिकै हिँड्नु पर्दो रहेछ, थाक्दैन रहेछ। हामीले तल माथिल्लो फेरिबाट माथि पुग्नलाई 2 घन्टा 20 मिनट लाग्यो टक्कै।
किनभने पाइप त फेरि बसिहाल्नु पर्ने बसिहाल्नु
मेरो
सँगसँगै आउनु भने खै।
एकपल्ट नबसिकन चाहिँ माथिल्लो फेदीबाट
कति बेला चढेको होला।
यहीँ पुग्छ यहाँ।
अनि
यहाँदेखि चाहिँ मैले यहीँ मैले त दाजुले त यहाँ हुन्थ्यो, दाजुले पानी छैन छैन पानी हो।
पाथिभराको दर्शन गर्ने यसरी स्लो मोसनमा।
यहाँ थियो कि टोइलेट, दाजुले पानी छैन फेरि
यस यस यस
कहिले टोइलेट आइरहेको छ अरे?
होइन होम बनिरहेको छ भन्नुभयो।
ओके।
अलिक
अब म चाहिँ यहाँ चाहिँ बाटोहरू यस्तो छ, हेर्न सक्नुहुन्छ। आराम गरेर आउनु होला, नबसिकन कन्टिन्यू हिँड्नुहोस् स्लो मोसनमा।
I'm going to rest.
कस्तो मुभी दामी देखिरहेको छ पालि हेर्नु त, आकाश निलो होइन।
त्यही हो।
मेरो साल लगाएको होइन त्यो। यता तलसम्म हिँड्दै जाउँ न, फोटो कति राम्रो झिरझिर आउँदो रहेछ क्या। अन्त हिँडिन्छ कि लारु सलाइ चाहिँ बोको हिँड्नु सक्दैन।
ल नमस्ते गर न। टोपी हेर न, टोपी फुलाउनु पर्छ नि।
के चाहिँ खै त किस्ती छ भने अनि छ त चढाउनु त होइन।
मान्छे पूजा बोकेर बसिरहेको।
पाथिभरा माताको हाइटबाट यो भिडियो। यहाँ के देउता?
पाथिभरा एउटै हो, बलि नकाट्ने ठाउँ, बलि नचढ्ने ठाउँ, नचढ्ने।
हजुर हजुर, यो बलि नचढ्ने। ए
त्यो देउतामा लाउनु, देउतामा लाउनु त माथि हुन्छ। त्यो के ओर्ने होइन, त्यो सान्चा हुन्छ नि, सान्चा।
कुम्भकर्ण हिमाल पाथिभरा माताको स्पेसबाट ठाउँबाट।
अनि उयो के छु
पाथिभरा माता
टेके बिला
छैन, धेरै त्यही। पाथिभरा माताको दर्शन गर्न आइपुग्यौँ हामी ताप्लेजुङको पाथिभरा। गणेश हिमाल नजिक देखिन्छ यहाँबाट।
गणेश हिमाल त अब झारीले छोप्छ उता कताबाट।
कहाँ कुम्भकर्ण नि, कहाँ गणेश?
ए कुम्भकर्ण यता
गणेश ऊ त्यो होला, ऊ पर। पाथिभरा, ताप्लेजुङको पाथिभरा दर्शन गर्न आइपुगेको छौँ हामी अहिले।
दामी बनाएको रहेछ पछि माता त अहिले फेरि सबै यो फुलहरू पनि नयाँ नयाँ राखेको होला।
लाइनमा बसिरहेको छौँ। पाथिभरा माता यता आउनुहुन्छ।
यही हो कि अब अन्त घुम्नु यति नै हो कि सक्यो।
यति नै हो।
अब हामी त के के गर्नुपर्छ होला भनेर त्यो चढाउनु पर्ने, एकछिन पर्खिनु पर्छ कि।
खोइ त अब त्यहाँ किन लाइट नबाल्नु न।
कस्तो एक्चुली टाइममा आयौँ है हामी।
जय पाथिभरा माता कुम्भकर्ण हिमाल।
कुम्भकर्ण हिमाल हो त्यो।
यो चाहिँ
माछा पुछ्रे रे आन्टीले।